राष्ट्रिय राजनीतिमा राजावादी आन्दोलन तितरबितर भइरहेको विश्लेषण भइरहेका बेला सबै राजावादी दलहरूदेखि पूर्व पञ्चहरू एकसाथ शक्ति सङ्घर्षमा उत्रिने भएका छन्। चैत्र 15 को तीनकुने आन्दोलनको झल्को दिने गरी जेठ 15 मा देशभरका राजावादी शक्तिहरू संयुक्त अनिश्चितकालीन आन्दोलनमा उत्रिने भएका हुन्। बिहिबार नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिमा गोलबद्ध भएका 6 राजावादी शक्तिले बृहत आन्दोलनको घोषणा गरेका छन्। घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय मुक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट सहितका शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्चका प्रतिनिधिहरू सहभागी थिए। राजावादीहरूको यो आन्दोलनमा बीपी काङ्ग्रेस समेत मिसिएको छ। काङ्ग्रेसको एउटा हिस्सा नै आफूहरूसँगै भएपछि राजावादीहरू अझ उत्साहित छन्। संघीय राजधानी काठमाडौँको सुकेधारा स्थित एक होटलमा बिहिबार पत्रकार सम्मेलन गर्दा दलबलसहित उपस्थित भएका थिए। उडान नगर र केन्द्रबाट एकसाथ सुरु हुने आन्दोलनले राज संस्था र हिन्दू राज्य स्थापना नहुन्जेल आन्दोलन गर्ने दावी राजावादीहरूको छ।
आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतन्त्र रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछु।
तीन बुँदामा राजावादीहरूको प्रतिबद्धता। राजावादीहरूले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्रको स्थापना र दुई तहको सरकार गरी मुख्यतया तीन बुँदामा प्रतिबद्धता व्यक्त गरेका छन्। खास गरी परिवर्तनकारी शक्ति र विचार तथा परम्परा शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना गर्ने कुरामा राजावादी सबै शक्तिहरू एकमत छन्। केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिले भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको अवधारणा उनीहरूले अघि सारेका छन्। संयोजक सुवेदीको जनआन्दोलनमा होमिएका सबै राजावादी नेताहरूको गोलबद्धताले नयाँ आशाको सञ्चार गरेको उनीहरूको भनाइ छ। त्यसैले राजसंस्था र हिन्दू राज्य स्थापना नहुन्जेल आन्दोलन नरोकिने उनीहरूले दावी गरेका छन्।
गणतन्त्र धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थिए, त्यसैले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ।
हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म निरन्तर आन्दोलन गरिरहने संकल्पका साथ एक ठाउँमा भेला भएका। हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन।
फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, यसमा छिटपुट तवरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गर्दा हुन्छ।
राष्ट्रिय राजनीतिमा गणतन्त्रवादी नेताहरू सत्ता उलटफेरको चर्चामा व्यस्त बनेका बेला राजावादी बृहत आन्दोलनको घोषणामा पुगेका हुन्। यसले पुनः गणतन्त्रवादी नेताहरूमाथि दबाव बढेको छ। यसअघि राजावादीको बढ्दो सहभागिता देखेर गणतन्त्रवादी नेताहरूले खतराको महसुस समेत गरेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालको सक्रियतामा बनेको चार दलीय समाजवादी मोर्चाले चैत्र 15 कै दिन काठमाडौँमा गणतन्त्रको रक्षार्थ जनसभा नै गरेको थियो। चैत 15 को घटनापछि राजावादी शक्तिहरू कमजोर बनेको सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठकले निष्कर्ष नै निकालेको थियो। राजावादी शक्तिको चाहना पूरा नहुने भन्दै प्रधानमन्त्री ओलीले आक्रामक टिप्पणी दिँदै आएका छन्।
अहिलेको अवस्थामा भर्खर भर्खर फालिएका केही डेढ दशक जस्तो मात्रै भएको छ, फालिएका सामन्ती संस्था र तिनका वैयक्तिक रूपमा पनि तिनका प्रतिनिधि, फालिएका प्रतिनिधिहरू समेत पनि अहिले मौजुद छँदैछ।
तिनका आँखामा हिजोका झलझली यादहरू आइरहेका छन्। उनीहरूको राज्य कस्तो थियो भन्ने धेरै टाढा जानु पर्दैन। उनीहरूका अभिव्यक्तिहरूले कसलाई गोली ठोक्ने, कसलाई मार्ने, कसलाई झ्यालखान थुन्ने।
यसअघि नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिको योजना अनुसार तीनकुने आन्दोलन चर्काइएको थियो। तीनकुने आन्दोलनको कमान्डर बनेका दुर्गा प्रसाईले अन्धाधुन्दा सुरक्षा घेरा तोड्न खोजेपछि हिंसा भड्किएको थियो। आन्दोलन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाउनु परेको थियो। त्यसपछि सरकारले उक्त आन्दोलनका कमान्डर परसाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित सयौं नेता कार्यकर्तालाई पक्राउ गरेको थियो। त्यसपछि राजावादी शक्तिहरू छिन्नभिन्न जस्तै बनेका थिए। के अब राजावादी शक्तिहरू साँच्चीकै एकताको सूत्रमा बाँधिन पुगेका हुन् त? त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।